जेनजी आन्दोलनका घाइतेहरू भन्छन्, आन्दोलनमा दमन गर्नेहरूमाथि कहिले कारबाही हुन्छ? काठमाडौँ जेनजी आन्दोलनका घाइतेहरूलाई समन्वय गरिरहेका डाक्टर जगत विकले जेनजी आन्दोलनमा घाइते भएका देशभरिका परिवार, बलिदानी दिएका परिवारका सदस्यहरूले समेत आफूलाई फोन सम्पर्क गरेको र आफूहरूको लागि खोइ सरकार भनेर प्रश्न गर्ने गरेको टिप्पणी गरेका छन्। उनले सोमबार एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले अहिलेको अन्तरिम सरकार पनि विगतको सरकारभन्दा कुनै फरक नभएको र आफूहरूलाई नहेरेको भनेर जेनजी आन्दोलनका घाइतेका परिवारले गुनासो गरेको बताए। उनले भने, सरकारले हामीलाई अहिलेसम्म फोन पनि गरेको छैन, अहिलेसम्म जेनजी साथीहरूले पनि फोन गर्नुभएको छैन भन्नुहुन्छ अनि मलाई तपाईँ को हो भनेर भन्नुहुन्छ। मैले जवाफमा म एकदमै नर्मल मान्छे हुँ भनेर भनेको छु, म सरकारी मान्छे होइन, म सहजकर्ताको हिसाबले काम गरिरहेको छु भन्नुभएको छ। उनले सुनाए, कतिपय यस्तो हुनुहुन्छ कि घरमा एउटा कमाउने छोरा गुमाउनु भएको छ, जसले कमाउनु भएको थियो, घरको खर्च टर्दथ्यो, तर अहिले त्यही छोरा अस्पतालको बेडमा छ, कुनै सहयोग वा राहत नपाएको अवस्था छ। उहाँहरूले फोन गर्नुभएकोले मैले आज यहाँ पत्रकार भेटघाट गराएको हुँ। उहाँहरूको अवस्था एकदमै दयनीय छ। जसको रगतमा यो सरकार बनेको छ, उहाँहरूको बारेमा यो सरकारले एकचोटि सम्बोधन गर्नु पर्दैन। जेनजी आन्दोलनका घाइते सुयोग राईले आफूलाई आन्दोलनको क्रममा गोली लागेको सुनाए। उनले आफ्नो निशुल्क उपचार भएको सुनाए। घर परिवारले समेत अहिले धेरै चिन्ता लिएको उनको भनाइ छ। आफू विदेश जान ठिक्क परेर बसेको भए पनि देशमा व्याप्त भ्रष्टाचार हटाउनको लागि आन्दोलनमा गएको उनले सुनाए। यस्तै अर्का वक्ता प्रदीप भट्टराईले राज्यले निकास पाओस् भनेर जेनजी आन्दोलन भएको स्मरण गराए। नेपालमा युवाहरूलाई दबाइएको र भिजन नभएकाहरूले देश कब्जा गरेकोले देश विकास नभएको उनको दावी छ। जेनजी आन्दोलनका घाइते सञ्जय पौडेलले संसद भवन अघि 4वटा गोली लागेर घाइते भएको बताए। सरकारले दिँदै आएको घाइते परिचयपत्र लिनको लागि पनि धेरै कष्ट भोग्नु परेको पनि उनले सुनाए। उनले आफूहरूको जिन्दगी बोनसको जिन्दगी भएको बताए। अर्का घाइते समीर खद्री दोलखाले आफू जेनजी आन्दोलनको क्रममा घाइते भएको र आफूहरूको माग पूरा हुनुपर्ने बताए। आफूहरू आन्दोलनमा मर्न मात्रै नगएको भन्दै आफूहरूले अघि सारेका माग र मुद्दा अनि उद्देश्य पनि पूरा हुनुपर्नेमा जोड दिए। उनले भने, हामी यो अन्तरिम सरकार बनाउनको लागि मात्रै आन्दोलनमा गएका थिएनौँ, हामी त भ्रष्टाचार जरैदेखि उन्मूलन होस् भनेर गएको हो।
नमस्कार, म आज कुनै नेताको प्रतिनिधित्व गरेर आएको छैन। म एक घाइते युवा, घाइतेको पीडालाई लिएर आएको छु र आज घाइतेको पीडालाई लिएर आउँदै गर्दा म पनि फर्स्ट डे 8 सेप्टेम्बरको दिन जेनजी प्रोटेस्टमा टाउकोमा लागेर गएको छ मेरो, यहाँनिर अलिकति देखाइ पनि दिएँ मैले आज। अनि जुन तरिकाले हामी आएका थियौँ नि, जुन तरिकाले हाम्रो घाइते हुनुभएको छ, जसरी यहाँ मम्मी चिच्याउँदै हुनुहुन्छ, मेरो छोरा यसरी यस्तो भयो, छोरालाई यो चोट लाग्यो, हाम्रो ठिक छ, हाम्रो पारिवारिक अवस्था कस्तो छ। तर मैले जति पनि अन्डरग्राउन्डमा गएर घाइतेलाई बुझ्दै गर्दा, भेट्दै गर्दा, अन्डरग्राउन्डमा गएर स्टडी गर्दै गर्दा र म आफै घाइते पनि हुँदै गर्दा हामी जति पनि घाइते भएका छौँ, घाइतेहरू सबै गाउँदेखि आएर यहाँनिर कोठा कोठामा बस्ने, बिहान कसरी गर्ने, के खाने र बेलुका के खाने लगायतका, कुन जब गर्ने, जबको अवसर छैन लगायतका, बाबा मम्मीले कसरी मलाई पाल्न सक्नुहुन्छ र भोलि मेरो अर्को सेमेस्टरको फिस मैले कसरी पुर्याउने भन्ने अवस्थाका घाइतेहरू नै चोट लागेको देखेको छु। तर जति पनि अहिले आउनु भएको छ नि मिडियामा अगाडि फोटो खिच्नलाई, शहीदलाई युज गरेर, घाइतेलाई युज गरेर अवसर खोज्दै अगाडि आउनु भएको छ नि, उहाँहरूलाई खबरदार। हामी लडेका थियौँ, म घमण्ड गरिँदिनँ, म लडेको थिएँ, मलाई क्याबिनेटमा पठा अथवा म अगाडि बढ्छु अथवा मेरै लागि सरकार बनियोस्, म राष्ट्रको लागि लडेको थिएँ। तर तपाईँहरू यहाँ अवसर खोज्दै आउनुहुन्छ, घाइतेहरूलाई युज गरेर बिचरा जसलाई पोलिटिकल नलेज केही पनि छैन, जसलाई हुन्छ नि अगाडि आएर मिडियासम्म बोल्नलाई राम्रोसँग नलेज पनि छैन, उहाँहरूलाई युज गरेर आएर अगाडि अवसर खोजेर आउनुहुन्छ नि, उहाँहरूलाई खबरदार। फर्स्ट कुरा अवसरवादीलाई खबरदार। सेकेन्ड कुरा मिडिया, जो मिडियाले हुन्छ नि जो आफ्नो फेमको लागि, आफ्नो हुन्छ नि भाइरलको लागि जो जो त्यही मिडिया फेस पब्लिक कभर गर्नुहुन्छ नि, उहाँहरूलाई खबरदार। देशको चौथो अङ्ग होस् कि जतिसुकै अङ्ग होस्, चौथो अङ्ग हो भने अङ्गको रूपमा काम गर्नुपर्छ। मिडियाले पनि जुन मान्छेलाई जसलाई पोइन्ट आउट गरेर अगाडि बढाउने हो, जसले देशमा साँच्चीकै राम्रो परिवर्तन ल्याउँछ, जसले राम्रो एजेन्डा छ र भिजन छ, त्यसलाई नै अगाडि ल्याउनुपर्छ। अर्को कुरा म राष्ट्रको लागि अहिले नयाँ मन्त्री परिषद बनेको छ नि, अहिले जुन आउनु भएको छ नि प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई यही भन्न चाहन्छु, सुशीला कार्कीज्यू तपाईँ श्रीमानज्यू पनि हुनुहुन्थ्यो, पूर्व प्रधान न्यायाधीश भएर इन्टरभ्यू दिँदाखेरि 2 दिनमा भ्रष्टाचार चेन्ज गर्न सकिन्छ हौ कि कस्तो कुरा गर्नुहुन्छ भन्दै गर्दा अहिले 2 हप्ता नै लगभग लगभग 1 महिना हुँदा पनि तपाईँको भ्रष्टाचार कहाँ छ? कहाँ छ भ्रष्टाचार? म क्वेसन गर्न चाहन्छु। र पब्लिक फेस भएका मान्छे अगाडि आउँदा चाहिँ मान्छेको सुनिने, भिजन सुनिने, एजेन्डा सुनिने, हामी घाइते अनि राम्रोसँग माग लिएर आउँदा चाहिँ केही नसुन्ने, मिडियाले पनि कभर नगर्ने। मलाई मिडियाले कभर गरोस् भनेर भोगी होइन, तर डिजर्भिङ छ, जसले राम्रो एजेन्डा ल्याउँछ र जसले राम्रो भिजन ल्याउँछ नि त्यसको कभर गर्नुपर्छ। जस्तै अहिले मैले बालेन शाहको क्रिटिसाइज गरेर, ल बालेन शाह तपाईँ नेतागिरी गरेर बस्नुभयो, स्टेटस लेख्नुभयो, कम स्टेटस मात्रै लेखेर हुन्छ नि सोसियल मिडियाको मात्रै नेता बन्नुभयो, तर आएर हुन्छ नि घाइतेलाई सिम्पथी देखाउनु भएन भनेर यो कुरा भने नि यो कुरा प्रत्यक्ष रूपमा बार बार हजारौँ मिडियाबाट गरिन्छ। जस्तै सुदन गुरुङजीलाई मैले तपाईँ फेक जेनजीको लिडर भएर अगाडि आउनुभयो हुन्छ नि, तपाईँले फाइदा उठाउनुभयो जेनजी मोमेन्टको, अनि अगाडि आएर तपाईँसँग पोलिटिकल आइडियोलोजी केही पनि छैन, तर अगाडि आएर अरूले चलाइरहेको छ भन्ने तरिकाले भन्यो भने मिडियाले मलाई मजाले कभर गर्छ। तर अस्ति मैले राम्रो भिजन ल्याउँदा देशको प्रगति होस्, राष्ट्रको प्रगति होस् भन्दा कहाँ गरेको? म भन्दिनँ म कुनै पनि नेताको झोले होइन, म कुनै पनि नेतावादी होइन, म कुनै पनि गणतन्त्रवादी होइन, म कुनै पनि राष्ट्रवादी होइन, राष्ट्रवादी भनेको सरी, म कुनै पनि राजावादी होइन, न म कुनै गणतन्त्रवादी हो। म राष्ट्रको लागि प्रेम गर्ने राष्ट्रको छोरा, राष्ट्रवादी, नेपालको छोरा, नेपाली हो। र अहिले जेनजी मोमेन्टको म घाइते हो र म घाइतेको माग पनि बोल्न चाहन्छु यहाँ। जसरी घाइतेलाई अहिले सहानुभूति दिने कुरा गरेको छ नि, सहानुभूति दिने, तर हस्पिटलमा गयो भने हस्पिटलमा सर्भिस खोइ त। अघि म एउटा दाइले भन्दै हुनुहुन्थ्यो टिचिङमा मलाई बिलै पठाउनु भएको थियो, 2800को पऱ्यो तर मलाई लियो। एम्बुलेन्समा 11115मा जसरी भनेको छ नि, 11115मा एम्बुलेन्स बोलाउँदाखेरि एम्बुलेन्स त आउँदैन बाबु भन्नुहुन्छ, अनि मैले कल गर्दाखेरि त्यस्तो होइन सर भन्नुहुन्छ। उहाँ पनि घाइते, म पनि घाइते, म ठुलो स्वर लाएर बोल्दा चाहिँ एम्बुलेन्स आउने, उहाँ हाम्रो दाइलाई उहाँलाई राम्रोसँग बोल्न आउँदैन भनेर हेपेर चाहिँ एम्बुलेन्स नआउने। पुरानै व्यवस्था जस्तो भएन यो, पुरानै व्यवस्था भयो, टाउको मात्रै परिवर्तन। र जहाँसम्म अन्डरग्राउन्डमा पोलिटिकल कुरा बुझ्ने भने नि, अन्डरग्राउन्डमा टाउको मात्रै चेन्ज होइन, बाहिरबाट त्यही टाउकोले चाहिँ अर्को टाउकोलाई चाहिँ चलाइरहेछ। जसरी एका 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 आएर आउँदैन, जसरी एका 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 ल तासमा आएन भने एका मिसी बासा फाल्छ नि, त्यस्तै तरिकाले एका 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 माथि पछाडि बसिरहेछ, एका मिसी बासा चाहिँ अगाडि आएर पुरानै व्यवस्थामा चलिरहेको छ। र अहिलेको आन्तरिम सरकार, अहिलेको 6 महिनाको आन्तरिम सरकार, तपाईँहरूले जुन तरिकाले चुनाव गराउन खोज्दै हुनुहुन्छ नि, 79को चुनाव जसरी नै गराउन छाड्दै हुनुहुन्छ नि, जस्तै प्रधानमन्त्री सुशीला कार्कीज्यूले राष्ट्रको लागि सम्बोधन गर्दाखेरि जेनजीको माग पुरा हुँदैन, पुरानै तरिकाले 79को तरिकाले चुनाव हुन्छ। के हामीले 82 84को चुनाव 82 सालमा सार्नलाई 84को चुनाव 2 वर्ष अगाडि सार्नलाई गरेको हो? के हामीले 76 जनाले शहीद हुन, ज्यान दिनु, रगत बगाउनु, के हामीले 84को चुनाव 82 सालमा सार्नलाई गरेको हो? के फेरि हामी त्यही पुरानो व्यवस्थामा गर्नलाई गरेको हो? कदापि होइन साथीहरू। त्यसो हुँदा हामी फेरि उठ्छौँ, हामी फेरि हाम्रो मागलाई लड्नेछौँ र हामी राम्रो एजेन्डा लिएर अगाडि बढ्नेछौँ। जसरी मिडियामा शहीदको परिवारदेखि लगायतका हरेक कुराले आएर फोटो खिचाउन आउँछ नि, उहाँहरूले ल्याएर आउने भिजनमा हामी चल्दैनौँ, हामी एकजुट हुन्छौँ। हाम्रा घाइते साथीहरू, तपाईँहरू कहीँ जानु पर्दैन, हामी आफ्नै समिति बनाउँछौँ, हामी आफ्नै मान्छेहरू एडभाइजरहरू हायर गर्छौँ र सबै युनाइट भएर हाम्रो बुवा आमा, जेनवाई जेनएक्स सबसँग अगाडि बढेर हामी फेरि नयाँ इतिहास कोर्छौँ। हामी यो इतिहास कोर्न सफल भएनौँ भने नि यही टाउकेहरू फेरि संसदमा आउँछ, बहुमत पुरा हुँदैन। यही तरिकाले चुनाव अगाडि बढ्यो भने नि यही टाउकेहरू संसदमा आएर हामीले आतङ्ककारी घोषणा गरिदिन्छन्। साँच्चीकै भन्नुपर्दा हाम्रो जेनजी मोमेन्टलाई यिनीहरूले कहाँ गायब गरिदिन्छन्। त्यसैले हामी उठ्नुपर्छ, फेरि उठ्नुपर्छ, फेरि लड्नुपर्छ, राष्ट्रको लागि लड्नुपर्छ, देशको लागि लड्नुपर्छ। जस्तै अब अर्को कुरा गरौँ, माथिको टाउकेको मात्रै कुरा गर्दै गर्दा, झोलेको मात्रै कुरा गर्दै गर्दा, जसरी महेश बस्नेतज्यूले झोले मैले नामै लिँदै, उहाँले भन्नुभयो, उहाँ एज अ कुन एमाले पार्टीको हुनुहुन्छ के अरे, म अहिलेसम्म न म कुनै पार्टीमा छु, त्यही भएर मलाई उहाँको पार्टी पनि थाहा भएन। तर मलाई कहाँ चित्त दुख्यो भन्दा नि, जेनजीहरू अहिले जसले आन्दोलन गरे तिनीहरू आतङ्ककारी रे।
त आतङ्ककारी होस् बाबु, त आतङ्ककारी होस्। जसरी भड्काइरहेछस् मिडियालाई दुई चारको हुन्छ नि डलरको पावर लिएर, जसरी हामीलाई भड्काउन खोजिरहेको छ, जसरी यो आन्दोलनलाई नि हाइज्याक गर्न खोजिरहेको छ, तिमीहरू सब आतङ्ककारी हो, सब टाउकेहरू आतङ्ककारी हो। टाउकेहरू साँच्चीकै हुन्थ्यो भने पहिला नै सत्ता छोड्थ्यो। यति रगतलाई, यति रगतमा हामीलाई खेल्न जरुरी थिएन। 72 76 शहीदहरूको रगत छ नि, त्यो मेरो छ नि, अनि मेरो टाउकोमा घाउ छ नि, त्यो घाउभन्दा त मेरो मुटु जलिरहेको छ, त्यो घाउभन्दा त मेरो खुन जलिरहेको छ। र म सबैभन्दा फर्स्ट कुरा देशको अवस्थाले लिएर, देशको टाउकीहरू र पुरानै व्यवस्थामा लिएर म फ्रस्ट्रेसन छु। सेकेन्ड फ्रस्ट्रेसन भनेको अवसर खोज्ने आउने अवसरवादीहरू। यार तपाईँहरू रियल चेन्ज हो भने राम्रोसँग काम गर्नुहोस् न, मिडियामा आएर बक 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 गरेर हुँदैन। सबैजना युनाइट भएर आउनुहोस्। र त्यो चाहे राजावादी होस्, त्यो चाहे गणतन्त्रवादी होस्, त्यो पार्टीको जसले होस्, चाहे त्यो हामी जेनजी भएर अगाडि बढ्छौँ, सबै आउनुहोस्। तर राम्रो एजेन्डा बनाएर जेनजीको एजेन्डा अनुसार जेनजीलाई सहानुभूति, जेनजीलाई समर्पण गरेर अगाडि बढौँ न। ल ल सरकार बनाऊँ त, ल किन बन्दैन सरकार? बन्छ, चाह्यो भने बन्छ। तर हामी पुरानै व्यवस्थामा, हामी नेपाली पुरानै तरिकाको। अनि अर्को कुरा, मैले नेताले मात्रै गाली दिइनँ, मैले जनतालाई पनि गाली दिएँ। जनता त्यो म पनि पर्छु, मैलाई पनि गाली गर्छु। मलाई हाम्रो इतिहास थाहा छैन, मलाई हाम्रो मौलिकता बुझेको छैन, न मैले हाम्रो मौलिकताको भ्यालु बुझेको छैन। र हामीलाई नै न संविधानको बारेमा थाहा छ, न त चुनावको बारेमा थाहा छ, चुनाव भनेको के हो भनेर अगाडि बढ्ने हामीलाई नलेज छैन। चेतना सबैभन्दा मैले जहिले भन्छु, चेतना चेतना चेतना, जनता चेतना, आफूसँग चेतना आउन जरुरी छ। हामीले कसलाई पठाउने भन्ने नि 5 वर्षपछि, हुन त यिनीहरूले 5 वर्षको चुनाव पनि हुन दिँदैनन्, तर पनि 5 वर्षको सरकार, तर ल स्थानीय सरकारमा त गर्न सकिन्छ नि 5 वर्षमा भोट गर्दा तपाईँले 5 वर्षमा अब आउने मेरो आफन्त हो, मेरो पुरानो हो, काम लाग्छ भनेर भोट नहाल्नुहोस्। अब हामी जस्तो प्रत्यक्ष अहिलेसम्म कोही उठेको छैन नि, अहिलेसम्म कुनै पोलिटिकल पार्टीमा आबद्ध छैन। र जो जो पढे लेखेको छ, पढे लेखेको भन्दा पनि जोसँग चेतना छ, जोसँग विवेक छ, जसले राम्रोसँग काम गर्न सक्छ, उहाँलाई अगाडि बढाउनुहोस्। तर म अहिले यहाँ काठमाडौँमा बोल्दै गर्दा होइन, काठमाडौँमा बोल्दै गर्दा यो जेनजी मोमेन्टको कस्तो साइड पार्ट छ भने नि, म काठमाडौँमा बोल्दैछु as a student, as a जेनजीको घाइते, एज अ हुन्छ नि जेनजीलाई नै समेटेर बोल्दैछु, राष्ट्रको लागि बोल्दैछु। तर मेरो गाउँमै गयो भने आफ्नै आफ्नै मेयर साहबहरूले, आफ्नै वार्ड अध्यक्षले त आतङ्ककारी होस् भन्न बेर लाउँदैनन्। यिनीहरूले मेरो यहाँ टाउकोमा अर्को एउटा गोली लगाएको छ भने दुईवटा गोली हालेर मार्दिन नि बेर लाउँदैनन्। त्यही भएर स्थानीय सरकारको बारेमा पनि बोल्न जरुरी छ। हामी मिडिया फेमको लागि राष्ट्रिय सरकार, माथिको सरकारलाई मात्रै होइन, सङ्घीय सरकारलाई मात्रै, स्थानीय सरकार, रुखको जरा बलियो हुन्छ भने बल्ल रुख तगडा हुन्छ, बल्ल रुखले फल दिन्छ। त्यही भएर स्थानीय सरकार छ नि, स्थानीय सरकारमा अब आउँदै गरेको चुनाव हुन्छ भने जहाँसम्म मलाई हुँदैन, आउँदै गरेको सरकारमा अब स्थानीय सरकारको चुनावमा कोही पनि पोलिटिकल आबद्ध भएको, पोलिटिकल पार्टीमा भएको मान्छे हुनु हुँदैन। हामी जस्तै मान्छे जो पोलिटिकल पार्टीमा आबद्ध छैन र देश साँच्चीकै देशले निस्वार्थ रूपमा, निस्वार्थ भावनामा अगाडि बढ्छ। साँच्चीकै भन्नुपर्दा नेता बन्नु साह्रै गाह्रो काम हो, तर साँच्चीकै राष्ट्रको माया गर्नु भने नेता बन्नु साह्रै गाह्रो काम हो। धेरैको जनताको कुरा सुन्नु पर्यो, गुनासो सुन्नु पर्यो, जुन जनताले उसै परे हुन्छ नि गाली गर्छन्। तर अहिले कस्तो भइरहेछ, नेता बन्नलाई चाहिँ म अगाडि कुर्सी ताना तान, कुर्सी खोसा खोस, एमाले बन, काङ्ग्रेस बन, कहिले तिनजनै मिलेर चिया खायो, अनि त्यसपछि तिनजनाले जनतालाई आँखामा पट्टी बाल्यो। जसरी अहिले जेनजीहरू लिडर्स भनेर गइरहेछन् नि, उनीहरूले हामीलाई पट्टी बाँधे जसरी नि तिनजनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका यिनीहरू छन् नि, राजसभा नै भन्दै ल म, राजसभामा एजुकेटेड मान्छेहरू छ, तर पनि पुरानै व्यवस्थामा चलिरहनु भएको छ। जसरी हामी अब शहीदको लागि बोल्छु, जसरी हाम्रो शहीदको माग अहिले बोल्दै गर्दाको माग चाहिँ अहिले जसरी खुन उम्रिरहेको छ नि, शहीदको माग भनेको सिडिओलाई रमेश लेखकजी हुनुहुन्छ नि उहाँ हाम्रो, अनि त्यस पछाडि केपी ओली हुनुहुन्छ नि हाम्रो प्रधानमन्त्रीज्यू, उहाँहरू तिनैजनाको छानबिन होस् र छानबिनको दायरामा चाँडै ल्याइयोस् र छानबिन भए पछाडि कारवाही पनि होस् भन्ने हाम्रो माग हो। कहाँ छ त्यो माग? आयोगले के काम गर्दैछ? आयोग कहाँ छ? आयोग गठन भनेको भएको भनेको त सुनेको थिएँ, खोइ त आयोगले के काम गरेको?
के काम गरेको आयोगले? म जेनजीमा लडेका बिचरा एउटा पेस्तोल लिएको भाइहरू अथवा हुन्छ नि तरबार शेरबहादुर देवाकोबाट पैसा लिएर आएको भाइहरूलाई चाहिँ पुरा उठाएर लगेर जेल थुनिरहेछ, हामी गराएर निकाल्नु परिरहेछ। तर हुन्छ नि टाउकेहरू, सिडिओ, त्यस पछाडि हाम्रो गृहमन्त्री, त्यस पछाडि प्रधानमन्त्री चाहिँ यत्तिकै मस्त बसिरहेछ। केपी शर्मालाई नजरबन्दीमा ल्याएर के हामी के भन्छ अरे 5 स्टारको सर्भिस दिने भयो त मलाई लानुहोस् न नजरबन्दीमा, मलाई लानुहोस्। 5 स्टारको सर्भिस दिने भए त कारबाही हुनु पर्यो नि, कारबाहीको दायरामा आउनु पर्यो नि, कारबाहीको दायरामा आउनुपर्छ। अनि मलाई अझै पनि चित्त बुझाएको छैन मिडिया साँच्चीकै मलाई चित्त बुझाएको छैन। तपाईँहरू प्रब्लम नलिनु, राम्रो तरिकाले गर्छ भने मिडिया, मैले भनिरहेको छु मिडियाको पावर जसरी टिकटकले यो जेनजी मुभमेन्ट ल्याएपछि दुई दिनमा सरकार ढाल्यो नि 24 घन्टामा, पावर छ, तर राम्रो तरिकाले युज गर्नुहोस्, फेमको लागि आफ्नो 2-4 पैसाको लागि युज नगर्नुहोस्। किनभने यसलाई मिडियाले धेरै हेल्प गर्छ क्या, तर मिडियाले कसरी हेल्प गर्ने त? राम्रो तरिकाले हेल्प गर्ने, नराम्रो तरिकाले हेल्प गर्ने होइन। मिडियाले राम्रो तरिकाले हेल्प गर्ने, देशको परिवर्तनको लागि हेल्प गर्ने, खोजी खोजी जसको एजेन्डा राम्रो छ, जसको भिजन राम्रो छ त्यसको लागि हेल्प गर्ने मिडियाले। मिडियालाई म अहिले नै चेतावनी दिन चाहन्छु, मिडियाले अबदेखि चाहिँ प्लिज राम्रो लागि हेल्प गर्नुहोस्। नेताहरूसँग पैसा छ, उनीहरूसँग पावर छ, तपाईँहरूलाई किन्न सक्छ भने पनि मसँग मेरो जेनजी भाइ बहिनी छन्, मसँग रियल जेनजी भाइ बहिनी छन्, फाइटर छन्, शहीद छन्, घाइते छन् भनेर अगाडि बढ्नुहोस्। हामी तपाईँको साथमा छौँ। हजुरहरूलाई हामी we won't let you down, we won't let you down. This is the Ghaite's hours, this is the Ghaite's voice. We won't let you down, media.
म चाहिँ 2052 साल 5 को महिना 23 गते यो संविधान सभा भवन अगाडि चारवटा गोली लगाएर घाइते भएको। अनि यो दौरान अब धेरै दुःख पाइयो होइन। अब स्वास्थ्य सुविधा पहिलादेखि त ठिकै थियो, तर डिस्चार्ज भएर गइसकेपछि कसैले वास्ता खोजी पनि गरेन। आज यसरी हजुरहरू अब हाम्रो दबिएको आवाज बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो सरकारले दिँदै आएको यो घाइते परिचय पत्र बनाउनलाई पनि धेरै धेरै कष्ट पेल्नु पर्यो। इभन उहाँ हाम्रो जगत सर नभइदिए भए अलिक गाह्रै पर्ने थियो। उहाँले धेरै ठाउँमा समन्वयकारी भूमिका खेलिदिनु भयो होइन। अब अर्को कुरा के छ भने अहिले जेनजी नेतृत्वको विषयमा धेरै विवादास्पद कुराहरू पनि छन् होइन। सबैजना चाहिँ अहिले यो धमिलो पानीमा माछा मार्न खोजिरहेछन्। हामीले दिनदिनै अब यो यस्तो रिपोर्टर्स क्लबमै आएर पनि कपडाहरू च्यातेर आफ्नो चाहिँ आधिकारिकता पुष्टि गर्न खोजेको जस्तो पनि देखिरहेछौँ होइन। त्यो कुराले चाहिँ अलिकति निराश बनाउँछ है। हामी जस्तो फिल्डमा अन the spot हामीले त रगत बगाएको हो, हाम्रो त बोनसको जिन्दगी हो होइन। हामीलाई कसैसँग लेनदेन पनि छैन, हामीले आफूभन्दा पनि माथि देशलाई राखेर सोचेको हो। तर आज हामीलाई एकदम व्यवस्था गरिँदैछ, जेनजीको कुनै पनि निर्णय हुँदा पनि हामीलाई केही थाहा हुँदैन। अनि अर्को भनेको हामीले जुन प्रमुख मुद्दा लिएर चाहिँ हामीले लडेका थियौँ सडकमा, आज दिन प्रतिदिन त्यो मुद्दाहरू चाहिँ ओझेल भइरहेछ होइन। सरकार आफैले पनि संविधानको हवाला दिँदै अब यो कुराहरू सम्बोधन गर्न सकिँदैन, चुनावी सरकारले मात्र, चुनाव भएपछि चुनाव पछि आउने सरकारले मात्रै गर्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै त्यो अझै थप आक्रोश भइरहेछ कि। जबकि अब यो त चुनावको उसमा टेकेर आएको सरकार पनि होइन होइन। त्यही भएर सरकारले खालि संविधानको मात्रै मुख हेरेर बस्नु भएन कि सरकारले जनअपेक्षा के छ त्यसलाई बुझेर चाहिँ आफ्नो काम कार्य अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। यसको लागि धेरै धन्यवाद।
म एसपी शाह, उहाँले के भन्नुभयो भने यदि मेरो बच्चाले न्याय पाएन र देशले निकास पाएन भने मेरो बच्चा फेरि युद्धमा जान्छु भनेको छ। म आफ्नो सन्तान सँगसँगै म पनि गोली थाप्न तयार हो। यो कुरा सरकारले पनि सुन्नुपर्छ। सुशीला कार्कीको सरकारले यो कुरा सुनेको छ कि छैन? म यहाँबाट अवगत गराउन चाहन्छु, सुन्नुहोस्। आज यो देशको लागि लडेका घाइतेहरू रिपोर्टर्स क्लबमा आएर आफ्ना पीडा पोख्नुपर्ने, तपाईँ के कुन कुन दुनियाँमा रमाइराख्नु भएको छ? यो सरकार कस्तो भइदियो भने दाँत झरेको मान्छेलाई सुपारी उपहार दिए जस्तो, केही काम गर्न नसक्ने। यो सत्ताको लागि सत्ता परिवर्तन गरेको होइन, पटक पटक सुरुदेखि नै कुरा उठ्दै आएको छ कि एउटा बुढोलाई फालेर अर्को बुढो ल्याएको होइन, एउटा बुढो गोरु बेचेर अर्को बुढो गोरु किन्नको लागि यो आन्दोलन भएको होइन, केही गर्नको लागि यो देशले परिवर्तन खोजेको छ।
परिवर्तन गर्नको लागि तपाईलाई त्यहाँ पठाइएको छ। ती वीर शहीदहरूको लागि र घाइते परिवारको लागि तपाईले काम गर्न सक्नु भएन भने तत्काल राजीनामा दिएर बाहिर आउनुहोस्, नत्र फेरि यही वीर शहीदहरू र वीर शहीदका आफन्त र घाइते परिवारहरू तपाईलाई सिंहदरबारबाट तानेर मैतीघर मण्डलामा फुटबल खेल्नु नपरोस्। त्यस कारणले गर्दा नेपाली जनताको हकमा, नेपाली जनताको पक्षमा तपाईले काम गर्नको लागि तपाईलाई म विनम्र आग्रह गर्छु। संविधानका कुराहरू उठिरहेको छ यहाँ। यो संविधान यदि मान्ने नै भएको भए यो विद्रोह हुँदैन थियो। यो संविधान स्वीकारेकै छैन, यो संविधान मान्नेकै होइन, यो संविधान त्रुटिपूर्ण छ। त्यस कारणले गर्दा यो क्रान्ति हो र क्रान्तिले एउटा नयाँ इतिहास बनाउँछ, नयाँ इतिहास लेख्छ। त्यस कारणले गर्दा तपाईहरू वीर शहीदहरूप्रति र घाइतेहरूप्रति जिम्मेवार भइदिनुहोस्। र यदि यो सरकारले त्यो कुरा पुरा गरेन भने विद्रोह त हुन्छ र त्यो विद्रोह कसैले रोक्न सक्दैन, न यो सरकारले रोक्न सक्छ, न यी पुराना राजनीतिक पार्टीहरू। ती पुराना राजनीतिक पार्टीहरू पनि अहिले टाउको उठाउँदैछन् भन्दैछन् रे, तिनीहरूका टाउका कसरी काटिन्छ त्यो भोलिको दिनमा देखिन्छ। अहिले घर जलाइएको छ, योभन्दा पनि ठुलो विद्रोह हुन सक्छ। त्यस कारणले गर्दा यो शहीद परिवारहरूलाई सम्मान गर्नुहोस्, घाइते परिवारहरूलाई सम्मान गर्नुहोस्। यी वीर शहीदहरूका आमाहरू हुन्, यी वीर शहीदहरू अहिले घाइते छन्, ती वीरहरूले लेखेको इतिहास हामी सबैले बुझ्नुपर्छ। नत्र अहिले हामी लाइट पुस्ता, हामी प्रकाश पुस्ता, लाइट जेनेरेसनले गरेको आन्दोलन तपाईहरू हेर्नु नपरोस्, त्यो धेरै विध्वंसकारी हुन सक्छ। यो देशमा एउटा नयाँ इतिहास लेखिन सकिन्छ र त्यो इतिहास तपाईहरूको छातीमा परेड खेलेर लेखिन्छ। त्यस कारणले गर्दा म धेरै कुरा भन्न चाहन्न। म सरकारसँग विनम्र आग्रह के गर्छु भने तपाईको संविधानको धाराले रोकेको छ भने हेर्नुहोस्, जनताको आवाज हो संविधान। त्यो संविधान जनताको अधिकार यदि सुनिश्चित गर्न सकेन भने त्यो संविधानलाई जलाइन्छ, च्यातिन्छ, पुनर्लेखन गरिन्छ। त्यस कारणले गर्दा यो नियमित हुने प्रक्रिया हो, यो प्रक्रिया भइरहन्छ। जब यो संविधान अमान्य भएको कारणले गर्दा यो विद्रोह हो, यो क्रान्ति हो, यो शताब्दी क्रान्तिलाई संस्थागत गर्ने तपाईँ हाम्रो सबै जिम्मेवारी छ। त्यस कारणले गर्दा यो संविधानको मर्म अनुसार होइन, शहीदहरूले खेलेको भूमिका, त्याग गरेको बलिदानी र अहिले घाइते परिवारहरूले उठाउँदै गरेको पीडालाई स्मरण गर्नुहोस् र त्यो स्मरणबाट तपाईँ सरकार अगाडि बढ्नुहोस्, तपाईँको साथ रहन्छ। त्यस कारणले गर्दा अहिले यो मिडियामा आएर हाम्रा घाइते परिवारका दिदीबहिनीहरू अहिले पैसा तिर्न नसकेर, ट्याक्सी भाडा तिर्न नसकेर यहाँ आएर रोइलो गरिरहेका छन्। यिनको आवाज तपाईँ सुन्नुहोस्, जनताको जनादेशबाट सरकार चलाउनुहोस्, जनताले खोजेको बाटो, जनताले खोजेको परिवर्तन संस्थागत गर्ने तपाईँको जिम्मा छ। र यो मिडिया मार्फत म त यो सरकारलाई एउटा सल्लाह के दिन चाहन्छु भने तपाईँ भन्नुहोस् तपाईँले कहाँ अप्ठ्यारो छ। यदि अप्ठ्यारो छ भने जनताले साथ दिन्छन्, यदि अप्ठ्यारो छैन भने तपाईँ पुराना राजनीतिक पार्टीहरूको यदि मनसायबाट अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ तत्काल राजीनामा दिएर बाटो छोडिदिनुहोस् र जेनजी पुस्ताले साँच्चीकै सरकार बनाउँछ। दलालहरूले अहिले यो सत्ताप्रति आँखा लगाइरहेका छन्, ती दलालहरूलाई होइन, कोही मान्छेलाई राजनीति गर्न, कोही मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि यो आन्दोलन भएको होइन। यो आन्दोलनको माग थियो भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। यो आन्दोलनको माग थियो यो देशलाई प्रत्यक्ष कार्यकारी दिशामा लानु पर्यो। यो आन्दोलनको मागहरू थियो, जुन अध्यादेशहरू थियो, त्यो अध्यादेशबाट यो सरकारले एउटा निकास दिनुपर्छ, त्यो उपदेशबाट यो सरकार अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हामी युवाहरूमा पनि हामी सक्षम भएको मान्छेहरूलाई चाहिँ लुकाइयो होइन, दमन गरियो। तर होइन, जोसित भिजन छैन, जोसित प्लान छैन, त्यस्ता मान्छे गएर अगाडि गएर सत्ता कब्जा गरे केही सीमित समूहले है। आजको दिनमा के भन्न चाहन्छु भने राज्यमा यदि विकास गर्ने नै हो भने युवा नै खोजेको हो देशले भन्न म चाहन्छु है। देश यदि विकास हुनु छ भने विकास भनेको युवाले नै गर्छ भन्ने म भन्न चाहन्छु। विकासबाट नै यस्ता पीडित, घाइते, मृतक सबैको कुराहरू समाधान हुन सक्छ भन्ने म भन्न चाहन्छु होइन। राज्यमा व्यथिति, अन्याय हरेक कुराहरूको निकासको लागि पनि विकासै हुनु जरुरी छ भन्न चाहन्छु होइन। विश्वमा जति पनि घटना भएको छ होइन, श्रमबाट हरेक सिपबाट भएको छ होइन। यो विकास भनेको यत्तिकै आउने कुरा होइन, भनौँ न लिडरसिप भनेको यत्तिकै सबै मान्छेले गर्न सक्ने कुरा हुँदैन होइन। खुबी भएको मान्छे एउटा मान्छे आउँछ, सयौँ वर्षमा चाहिँ एकचोटि, एक युगमा चाहिँ एकचोटि आउँछ भन्छन् होइन। त्यस्ता मान्छे आउनु जरुरी छ होइन।
अब यो अहिले बनिरहेको सरकारलाई म के भन्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, हामीलाई बाउलाई फ्यालेर आमालाई ल्याएको जस्तो नहोस् होइन। सत्ता बुढो मान्छेको हातमा गए पनि तन्दुरीको जस्तो काम गरोस् है। होइन भने हामीले जेनजीले खोजेको भनेको जेनजी पुस्ताहरूबाटै लिडरसिप हुनसक्छ भन्ने खोजेको हो होइन। हिजोको दिनमा पनि यही धार, यही पात्र, यही अवस्थाले गर्दाखेरि आज देश यो अवस्थामा छ। अब पनि फेरि 10 वर्ष 20 वर्ष यसरी नजाओस् भन्नको लागि चाहिँ युवाहरूलाई नै अवेरनेस हुनु, तपाईँहरू हरेक हिसाबले बुझ्नुहोस् कुन युवा चाहिँ सक्षम छ त राज्य चलाउनु भन्ने तपाईँहरू आफै मनन गर्नुहोस् होइन। मनैदेखि यसले राष्ट्रलाई प्रेम गर्छ कि गर्दैन होइन, कस्तो पात्र छ, यसको भिजन के छ, यसले 5 वर्ष 7 वर्षमा राज्यलाई कति कुन लेभलमा लान सक्छ, यसको कुन कुन प्रोजेक्टहरू प्लानहरू ठिक छ अथवा छैन, हामी सजेसन केमा दिन सक्छौँ भन्नेतिर चाहिँ ध्यान जानी गरेर चाहिँ देश बनाउन सक्ने सबै साथीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु कि सबैजना हाते पत्रकार साथीहरूलाई नै हातेमालो गरेर एउटा पोजिटिभ मेसेज चाहिँ राम्रो व्यक्तिहरूको, राम्रो छवि भएको व्यक्तिहरूको चाहिँ पोजिटिभ मेसेज जाओस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
म पनि यही 23 गते भएको आन्दोलनको एउटा घाइते हो। गोली यो मेरो चाहिँ यो ठाउँमा गोली लागेको थियो। म यो मिडियामा आएर मैले धेरै अवसरहरू पनि गुमाएँ। यो मिडियामा मेरो पहिलो पटक हो मेरो यो मिडियामा बोल्न पाएको। मैले मेरो उद्देश्य चाहिँ के हो भने हामी त्यहाँ आन्दोलन गरेर मर्नलाई मात्रै गएको होइनौँ कि हामी मर्नलाई मात्रै गएको होइनौँ। हामी हाम्रो माग एजेन्डा उद्देश्यहरू पनि पुरा हुनु पर्यो। यो हामीले जुन यो अहिले आन्तरिम सरकार बनेको सरकार बनाउनलाई मात्रै हामी यो आन्दोलनमा गएर मर्ने मार्ने उद्देश्यले गएका होइनौँ। केही देशमा समृद्धि होस्, विकास होस्, भ्रष्टाचारको निर्मूल होस् होइन, भ्रष्टाचारहरू जरैदेखि अन्त्य होस् भन्ने चाहना राखेर हामी अगाडि बढेको युवा हौँ। मलाई त केही छैन, एउटा म एक्लो छोरो, म आज मरेर त्यो आन्दोलनमा मरेर गएको भए नि एउटा देशले नयाँ एउटा सक्षम युवा नेता पाउँछ कि भन्ने आश थियो मलाई, तर त्यो हुन सकेन। अनि यो हाम्रो यो राजनीतिक अवस्था एकदम अस्थिर छ क्या, जुन चाहिँ अस्थिर छ, यो कुनै माग र एजेन्डा नयाँ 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 प्रस्फुटन हुन पाएको छैन। अनि अर्को मेन कुरा भनेको हाम्रो देशमा संविधान संशोधन गरेर एउटा प्रत्यक्ष रूपमा निर्वाचन गराई प्रधानमन्त्री समेत जनताले आफ्नो स्वयं इच्छाले चुन्न पाउने एउटा व्यवस्था भइदियो भने सायद यो भ्रष्टाचारहरूको फैलिने थिएनन्, यस्ता करप्सनहरू जरैदेखि जाने थियो। देश पनि अर्कै अर्कै अवस्थाले मोडिने थियो, एउटा समृद्ध देश बन्ने थियो, दिगो विकासको एउटा पाटो बन्ने थियो मेरो देश। मेरो देश बुद्ध जन्मिएको देश, एउटा सर्वोच्च शिखर भएको देश, यहाँ कुनै पनि कमी छैन, भरिपूर्ण प्राकृतिक व्यवस्थाले भरिपूर्ण भएको देश। देश चलाउने मान्छे नै ठिक नभएपछि कुनै धेरै कुरा अन्य कुरामा राम्रो भएर नहुने रहेछ भन्ने चाहन्छु म। यो आन्दोलनले एउटा म घाइतेको तर्फबाट के एउटा नयाँ पाठ दिन चाहन्छु भने हामी मर्नलाई मात्रै युद्धमा उत्रेका होइनौँ, हाम्रो माग एजेन्डाहरू पुरा हुनु पर्यो। घाइतेको विचार उद्देश्यहरू किन दमन हुँदैछन्, थिचिँदैछन् भन्न चाहन्छु म। अनि अर्को कुरा, घाइतेहरूलाई सरकारको तर्फबाट उपचार त भयो, तर अन्य व्यवस्था घाइतेहरूलाई अब कसरी अगाडि बढ्छन्, कस्तो उनीहरूको अवस्था कस्तो छ भन्ने जानकारी कमै रूपमा भएको देखिन्छु म। कुनै कुनै घाइतेहरू एकदम घाइतेहरू अगाडि बढिरहेको र कुनै कुनै घाइतेहरू चाहिँ लुकेर बसेको, उनीहरूको विचारहरू नसुनिएको जस्तो लाग्छ मलाई। मेरो विचारमा सबैको विचारहरू समेटियोस् र एउटा नयाँ सरकार बनोस् जसले चाहिँ देशको समृद्धि र पारदर्शी भएर देश विकास गरोस् भन्ने चाहन्छु म। अनि एउटा मैले मिडियामा के खबर पाएँ भने अब मान्छे आन्दोलनमा मान्छे मार्यो, ल 10 लाख दिने भयो, सिद्धियो केस फाइल। अब गोली चलाउने यस्ता हजारौँ घाइते गराउने स्वयं मान्छे मार्ने लागि कुनै पनि एक्सन भएको छैन यहाँ। म के भन्न चाहन्छु भने त्यो यो गोली हान्ने, यो आम जनतालाई मार्ने जुन चाहिँ छ नि त्यसलाई म आफै गोली हान्छु, आफै गोली हान्छु र त्यसलाई मार्छु र म मेरो भएको सम्पत्ति मसँग जति छ मेरो मलाई आफैलाई बेचेर त्यसलाई 10 लाख दिन्छु। त्यो हुन्छ? त्यो नियम कुन संविधानमा त्यो नियम छ? त्यस्तो अवस्था नेपालमा अहिले भइरहेको छ। घाइतेहरूलाई मार्ने, पैसा दिने, त्यो म पनि एउटा देशलाई सच्चा माया गर्ने देशप्रेम देशभक्त मान्छे हौँ। त्यसैले यसरी आम जनताप्रति गोली चलाउने मार्ने कसले हक दियो, कुन संविधानमा यो लेखिएको छ, त्यस्तै गर्न मिल्छ भन्ने म पनि मेरो विचार अनुसार पनि त्यो गोली हान्ने मान्छेलाई म पनि गोली हान्छु, तर त्यो मान्छे मर्छ, तर मैले पनि त्यसलाई 10 लाख दिन्छु, त्यसले त्यस्तो गरेर हुन्छ? हुँदैन नि। त्यसैले देश परिवर्तन गर्नका लागि हामी युद्धमा उत्रेका हौँ। देश अवश्य पनि परिवर्तन होस् र एउटा युवा नेताले देशलाई समाओस् र देश उत्तरोत्तर प्रगति गरोस्, समृद्धिको बाटोमा लैजाओस्, सकारात्मक परिवर्तन होस्। अझै पनि केही बिग्रेको छैन। यो आन्दोलनले करिब 5-10 वर्षको लागि देशलाई पछाडि पारे केही फरक पर्दैन। एउटा सच्चा नागरिक चाहिँ केन्द्रमा आउन सक्यो भने यस 5 वर्षभित्रमा नेपाल पनि स्विजरल्यान्ड जस्तो बन्न सक्छ भन्न चाहँदै यहाँबाट बिदा माग्छु। हस्, धन्यवाद।